तपाईँ सिन्धुलीको मान्छे आज यहाँनिर धरानको यो श्रम संस्कृति पार्कमा आइरहनु भएको छ, किन आउनुभयो, कसरी आउनुभयो र यहाँ आइसकेपछि यो भ्रमण गरिसकेपछि यो ठाउँ तपाईँलाई कस्तो लाग्यो?
मलाई भन्नुपर्दा यो ठाउँ आज भ्रमण गर्दाखेरि यो पार्कमा एकदमै खुसी लागेको छ, किनभने चाहिँ यो श्रमदाताबाट बनेको रहेछ। यहाँहरूले जति पनि श्रमदाताहरू हुनुहुन्छ नि, उहाँहरूदेखि म भित्रै भित्रै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै अहिले यो पार्कहरू विश्वमा है, नेपाल अधिराज्यभरिमा हेर्न आएको छ है।
यो श्रम संस्कृति पार्क होइन त?
हजुर, श्रम शक्ति पार्कमा।
यो तपाईँले सही कुरा गर्नुभयो। अहिले अब यो जब यो श्रम संस्कृति पार्क निर्माण भइसकेपछि यो चर्चाको विषय पनि भयो होइन, विश्वले यो श्रम संस्कृति पार्क कहाँ छ भनेर अहिले धरानको यो ओसो पार्कमाथि बन्दै गरेको ठाउँमा भनेर उहाँहरूले चिनिरहनु भएको छ होइन।
हजुर हजुर, धरानमा। हजुर हजुर
र तपाईँ पनि आज भ्रमण गर्नुभयो
हजुर सर। हजुर, म यहाँ तपाईँको आएको थिएन कहिले पनि, तर म फर्स्टचोटि, हजुर म फर्स्टचोटि आएँ, तर धेरै राम्रो लाग्यो।
पहिलोचोटि? हजुर।
श्रमदाताहरूले बनाउनु भएको जति पनि धराने श्रमदाताहरू हुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दाखेरि म आज हेर्नु पाएँ, यहाँ घुम्न पाएँ, धेरै रमाइलो ठाउँ छ।
भनेपछि देश विकास गर्नको लागि श्रमदानबाटै हुने रहेछ नि, यो प्रश्न भयो होइन त?
हजुर हजुर सर, एकदमै।
यो विरोधीहरूले ढुङ्गा बोक्ने मुढे यस्तोहरू, अब धरानको हाम्रो हर्क साम्पाङजी श्रमपिता भनेर पनि उहाँलाई चिनिन्छ, उहाँलाई त यो ढुङ्गे मुरे भिरपाखातिर बाँदर जस्तो कुराहरू पनि गरेर पागल भने होइन, तर उहाँले त त्यही चिजहरूलाई सदुपयोग गरेर हेर्नु त कति राम्रो पार्कहरू देशको लागि होइन, एउटा धरानको लागि अहिले यो एकदम होइन चर्चाको विषय पनि रहेको छ होइन।
हजुर, कति राम्रो बनायो। हजुर हजुर हजुर।
यस्तो विकास गर्ने व्यक्तिलाई पनि नराम्रो प्रतिक्रियाहरू दिँदाखेरि उहाँहरूको लागि के छ, कसरी उहाँहरूलाई?
उहाँहरूले चाहिँ अब विरोधी गर्छ, मैले भन्नुपर्दाखेरि चाहिँ विरोधीले विरोध गर्दै गर्छन् है। अब हामीले अब विरोधीले हर्क साम्पाङलाई विरोधीले गर्दै गर्छन्, तर हामी विरोधले गर्दैछौँ भने त्योसँग जुझ्न जाने होइन, त्यसलाई अझै राम्रो पार्कहरू हामीले बनाएर श्रमदाताबाट पार्कहरू बनाएर हामीले अझै देखाउनु पर्ने छ क्या। यो देशमा श्रमदाताबाट नै यो देश बन्छ भन्ने उहाँहरूलाई देखाउनु पर्ने छ क्या सर, सुरज सर। त्यही भएर हामी श्रमदाताहरूले श्रम गर्नै पर्छ र गरिरहनेछौँ।
अहिले यो धरानबाट सुरुवात भएको श्रमदान अहिले देशको विश्वभरि फैलिरहेछ होइन।
हजुर, फैलिरहेछ सर।
र त्यसै गरी अहिले दार्चुलाको विषय गरौँ, तपाईँ पनि उहाँ जानुभयो होइन, के छ दार्चुलाको विषयमा कुराकानी गर्दा तपाईँलाई कसरी लिनुहुन्छ?
हजुर सर।
यो दार्चुलामा पुग्नुभयो, श्रमदान गर्नुभयो?
हजुर, म तपाईँको दार्जिलिङ तपाईँको पुग्दाखेरि चाहिँ एकदमै म खुसी महसुस लागिरहेछ। त्यहाँ गएर एउटा कुरा, हामी पूर्वको मान्छे, म सिन्धुलीको, हजुर पूर्वको यता इटरीको हुनुहुन्छ, हामी उहाँ गएर काम गर्दाखेरि एकदमै हामीले विश्वमा चिने क्या सर। सिन्धुलीको मान्छे एउटा कुरो, पूर्वको मान्छेहरूले यहाँ पूर्वबाट गएर सुदूरपश्चिममा काम गर्नु भनेको नि त्यही नै ठुलो कुरो हो। हामीले काम पनि गऱ्यौँ, श्रमदानबाट केही हुन्छ भने हामी श्रमदाताहरूले काम हामी गरेर देखाउँछौँ सर।
गर्नुहुन्छ होइन त?
हजुर,
भनेपछि दार्चुलामा कति दिन श्रम गर्नुभयो?
हामीले लगभग 21 दिन जति गऱ्यौँ होला सर।
21 दिन श्रम गर्नुभयो देशको लागि होइन।
हजुर हजुर,
के के कुराहरू गर्नुभयो त्यहाँनिर होइन? कामहरू त धेरै त्यो देखिहाल्यो सामाजिक सञ्जालमा पनि, म पनि त्यहाँ पनि थिएँ होइन।
सञ्जालमा। हजुर,
तपाईँहरूले श्रम गरिरहनु भएको थियो, हामीले पनि सक्दो गऱ्यौँ। र विशेष त्यहाँनिर श्रमदानबाट चाहिँ के के श्रमहरू चाहिँ तपाईँहरूले गरेर फर्किनु भयो?
त्यहाँ गएर चाहिँ खास गरी हाम्रो त्यहाँ टिम छुट्टा छुट्टै टिम थियो होइन सर।
हजुर।
त्यहाँ गएर अब हाम्रो ग्रुपमा चाहिँ अब 10 जनाको ग्रुपमा थियौँ, हामीले ढुङ्गा फोर्ने काममा गऱ्यौँ। त्यसपछि हामीले डिल त्यो भत्काउने, भत्काउनेमा काम, हजुर त्यो चट्टानलाई हामीले फोर्नु भएँ, फोरी।
त चट्टानलाई होइन ड्रिलद्वारा फोड्नुभयो
त्यसपछि हामीले लट्ठा सर, लट्ठा बोकेँ।
जुन चाहिँ होइन त झोलुङ्गे पुलको मेरुदण्ड चाहिँ होइन, ब्याकबोन तान्नुभयो होइन।
हजुर, झोलका, हजुर त्यही हो, मुटु मान्छे मुटु नै हामीले तानेर अनि हामी आएको। हजुर,
लु लट्ठा बोक्दाको तपाईँको त्यो भन्नुहोस् न, कस्तो भएको थियो त्यो लट्ठा बोक्दाखेरि तपाईँहरूलाई त्यतिखेर?
त्यतिखेर त लट्ठा बोक्दा चाहिँ अब त्यति भारी काम पनि गरेको थिएन, त्यहाँ गएर अलिक गरियो, तर महसुस चाहिँ सुरुचोटिमा चाहिँ अलिक गाह्रै गाह्रै जस्तो लागिरहेको थियो। पछि पछि तपाईँको ब्यालेन्स पनि मिल्दो रहेछ क्या सर, यो शरीरले पनि के, शरीरले पनि ब्यालेन्स मिल्दो रहेछ। त्यसपछि त एकदमै सजिलो भयो क्या हिँड्नको लागि त, ल्याइयो गरियो।
भनेपछि तपाईँहरूले एउटा लट्ठा कतिजनाले बोक्नुभयो कि दुईवटा लट्ठा कसरी?
हामीले एउटा लट्ठा हाम्रो 8 जनाको ग्रुपले सर,
एउटा लट्ठा 8जनाले मात्रै बोक्नुभयो है?
8 जनाको ग्रुपले। हजुर
तपाईँहरू त लाग्छ मलाई त्यो टिमको पनि होनार व्यक्तिहरू हुनुहुन्छ कि एउटा लट्ठालाई 8जनाले बोक्नुभयो होइन।
हजुर हजुर सर, हजुर
जम्मा त लम्बाइ भनेको अब 95देखि 100 मिटरको कति त्यस्तो थियो, 8जनाले बोक्नुभयो र पनि सहज तरिकाले बोक्नुभयो है।
100 मिटर त्यस्तै थियो होला सर। हजुर हजुर सर, हजुर।
र तपाईँले यतिखेर फेरि धरानतर्फै फर्कौँ होइन, तपाईँलाई श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्कराज राईज्यू मन पर्नुको विशेष कुरा के?
हजुर हुन्छ। विशेष चाहिँ एउटा कुरा, हामी एउटा कुरो एउटा श्रमबाटै उत्रिएको मानिस हौँ हामी। एउटा कुरा हाम्रो बुवा आमादेखि पुर्खा पनि एउटा काम गर्ने नै मानिस हो क्या। हामीले अब हलो कोदालो होइन, जस्तै अब खेती किसान होइन, हामी त्यही सिस्टममा जानुपर्ने हो नि। कल्चर हर्क साम्पाङले के भन्नुहुन्छ त, के अरे तपाईँको हप्तामा के अरे 3 चोटि चाहिँ
स्कुल 4 दिन श्रम,
स्कुल हुनुपर्ने, अरू दिन चाहिँ के अरे 4 दिन चाहिँ भन्नाले बच्चाहरूलाई चाहिँ फ्यासिलिटी यस्तै तपाईँको
एग्रिकल्चरमा होइन,
एग्रिकल्चर यस्तो सिस्टममा उहाँले भन्नुभयो नि, धेरै राम्रो लाग्यो क्या, खुसीको कुरो। हामीले केही हामीले जान्न सकिन्छ नि। एउटा कुरो भन्नुपर्दाखेरि एउटा कुरो अहिलेको बच्चाहरू, सहरतिरको बच्चाहरूलाई हेर्नुहोस् त, अब त्यो हँसिया के हो कँचिया के हो थाहा हुन्छ त? गाउँतिरकोलाई त सानैदेखि नै घाँस काट्नुपर्छ, पन्चौरो खेल्नुपर्छ, दाउरा काट्नुपर्छ, हजुर मेलापात सबै, हजुर त्योबाट चाहिँ हर्क साम्पाङले चाहिँ सिकाउनु भयो क्या।
घाँसपात मेलापात सबै होइन, गाई बस्तुदेखि लिएर एभ्रिथिङ दाउरा। अहिले यो चिज चाहिँ अब जुन चाहिँ अब श्रमपिता हर्क साम्पाङ आउनुभन्दा अगाडि त्यो चाहिँ यस पहाडी क्षेत्रमा मात्र लागु थिए, तर अहिले चाहिँ होइन त्यो चिजलाई चाहिँ राजधानीसम्म उहाँले पुर्याउनु भयो होइन त?
हजुर अहिले चाहिँ पुऱ्याउनु भयो।
ल हेर्नु होला, यतिखेर चाहिँ हाम्रो सिन्धुलीका हाम्रो होनहार युवा श्रमदाता हुनुहुन्छ। उहाँ चाहिँ यतिखेर चाहिँ धरानको यो श्रम संस्कृति पार्कमा आएर भ्रमण गर्नुभएको छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र अन्त्यमा विरोधीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले बोलिरहेको कुरालाई पनि तपाईँको यो आवाजलाई पनि अब विरोध आउँछ नि।
हजुर विरोधीले विरोध गर्दै गर्छन्, तर हाम्रो काम श्रमदाता गर्नुपर्छ सर। यस्ता नाथले भन्छ, हर्क साम्पाङले भन्छ, यस्ता नाथले विरोधीहरूले गर्दै गर्छन्, आफ्नो लक्ष्यतिर चाहिँ हामी अगाडि बढ्नुपर्छ सर, होइन त सर?
बढिरहनुहुन्छ होइन?
हजुर हजुर सर।
भविष्यमा के छ तपाईँको यस पार्टीमा आएर केही उम्मेदवार उठ्ने केही छ छैन, के सोचिरहनु भएको छ?
मैले त्यस्तो सर छैन सर, म एउटा कुरो श्रमदान हो, म श्रमदाता हो, म यति नै खुसी लाग्छ सर।
तपाईँ खुसी हुनुहुन्छ होइन त?
हजुर हजुर सर।
तर तपाईँहरू जस्तो युवाहरू त देशको लागि होइन लिडर भएर आउनुपर्ने होइन र?
हजुर तर त्यस्तो मनमा चाहिँ त्यस्तो सर छैन सर।
श्रमदान मात्र गरेर भएन होइन, ठाउँमा त पुग्नु पर्यो होला होइन?
हजुर हजुर
हिजो अहिले अब माननीय तपाईँहरूको श्रमपिता हेर्नु त, आज त ढुङ्गा मात्र बोकेको भए त माथि पुग्नुहुन्थेन र उहाँ एकजना त माथि पुर्याउनुको लागि त जनताले होइन उहाँको काम र भिजनलाई देखेर आज उहाँ माथि पुगिरहनु भएको छ।
हजुर सर। हजुर पुग्नुहुन्थेन। हजुर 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 सर।
त्यस्तै तपाईँहरू पनि अब सिन्धुलीबाट पनि त उठ्नु पर्यो होला नि त, के छ तपाईँहरूको सिन्धुलीमा?
साथीहरू सिन्धुलीका साथीभाइहरू चाहिँ छन्, तर म चाहिँ अलिकति उठ्दिनँ जस्तो लाग्छ महसुसमा चाहिँ।
के छ सिन्धुलीमा माटो प्रेमी युवाहरू कतिको अहिले बढिरहनु भएको छ?
तपाईँको अहिले माटो प्रेमी युवाहरू एकदमै बढिरहेको छ सर। तपाईँको हप्तामा एकचोटि श्रमदान भइरहन्छ, कार्यक्रम भइरहेको छ। त्यसपछि हरेक सिस्टममा हामीले टिमको लिडर अनुसारले ठाउँ ठाउँ टोल टोलमा अझै हामीले सङ्गठनहरू पनि अझै बढाइरहेको छौँ सर सिन्धुली जिल्लामा।
हजुर।
अझै हाम्रो म अलिक यतातिर अलिक 2-3 दिन बसेर होला, मलाई साथीभाइहरूले पनि फोन गर्नुभएको थियो, म गएर अझै टिमलाई एकदमै स्ट्रङ बनाउन चाहन्छु कि त्यही सिस्टममा अगाडि म बढ्छु श्रम संस्कृति पार्टीबाट।
हो, भनेपछि तपाईँले अब यहाँबाट पनि सिकेर जाँदै हुनुहुन्छ, श्रम कसरी सिस्टममा गरिन्छ भन्ने कुरो तपाईँले सिक्नु पनि मौका पाउनुभयो।
हजुर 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 मैले यहाँ आएर बुझेँ, यहाँ आएर धेरै सिस्टमहरू बुझिसकेपछि त्यहाँ गएर पनि त्यसलाई नै फलो गरेर हामी अगाडि बढ्न चाहन्छौँ।
अब मिसन 84 पनि आउँदैछ।
हजुर
मिसन 84को लागि चाहिँ स्थानीयको लागि चाहिँ अब निर्वाचनको लागि उम्मेदवारहरूलाई चाहिँ कसरी के छान्नु भएको छ छैन अहिलेसम्म के छ?
हजुर उहाँहरूलाई चाहिँ अहिले हाम्रोतिर छान्नु भएको छैन अरे, अब केही समयपछि छान्नुहुन्छ भन्ने आशा कल आएर आउनु भएको थियो।
भनेपछि अब मिसन 84मा तपाईँको सिन्धुलीमा पनि माटो प्रेमी अब बन्दैछ होइन त?
बन्दैछ सर, बन्दैछ।
अब स्थानीय चुनावमा र स्थानीय सरकारमा
हजुर निश्चित हो। हजुर माटोको तपाईँको 84मा निश्चित जित हो सर,
माटोले निश्चित होइन त?
निश्चित हो, निश्चित सर।
तपाईँको सिन्धुली जिल्लामा कतिवटा गाउँपालिका, कति नगरपालिका, कति उपमहानगरपालिका, के कति छ तपाईँको?
यो लेखेर राखिदिनुहोस् है हजुरले। ए 2वटा नगरपालिका, तपाईँको 7वटा गाउँपालिका छ।
हजुर, 7वटा गाउँपालिका, 2टा नगरपालिका,
हजुर 2वटा नगरपालिका, जम्मा 9वटा गाउँ
जम्मा 9वटा छ पालिकाहरू होइन?
हजुर हजुर पालिका छौँ।
ल हेर्नु होला यसरी। र कतिवटा वडाहरू चाहिँ छ यतापट्टि थाहा
वडा चाहिँ हाम्रो लगभग दुदोलीमा भन्नुपर्दा 14वटा छ, हाम्रो क्षेत्र नम्बर 1 पर्छ।
क्षेत्र होइन, सबै सिन्धुलीभरिमा चाहिँ?
सबै गरेर लगभग तपाईँको मलाई त्यति थाहा भएन, 100 भन्दा 165 भन्दा अलिक माथि नै छ, 63 कि 65 भन्नुभएको छ।
भनेपछि अब यो सबै 165 63 जति 100 भन्दा माथि अब तपाईँहरूको वडादेखि लिएर सबै अब माटोमय बन्दैछ होइन?
हजुर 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 माटोमै छ। हजुर माटोमै छ सर।
ल, समय र संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद सुरजजी, तपाईँले आज लिनुभएकोमा इन्टरभ्यूमा। हस्।